साउन 6 गते रौतहटमा 14 वर्षीय बालिका बलात्कारको शिकार बनिन्। त्यसको एक हप्ता नबित्दै रौतहटमै अर्की 10 वर्षीय बालिकालाई जबरजस्ती गरियो। भदौमा खोटाङमा 12 वर्षीय बालिका आफ्नै बाबुबाट शारीरिक शोषणमा परिन्। आश्विन महिनामा म्याग्दीमा सुस्त मनस्थिति भएकी 14 वर्षीय बालिका र 42 वर्षीय बिरामी महिला बलात्कारको शिकार बने। यी र यस्ता घटना आजभोलि दैनिक जसो पत्र पत्रिका र सार्वजनिक सञ्चार माध्यममा बाक्लै आउन थालेका छन्। समाजमा सूचना प्रविधि र सामाजिक सञ्जालको पहुँच बढ्दै गएपछि जबरजस्ती करणी लगायतका यौनजन्य हिंसाका घटनाहरू बाक्लै आउन थालेको प्रहरीको तथ्याङ्कले देखाउँछ।
72-73मा 1089वटा जबरजस्ती करणी र 452वटा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको थियो। त्यसै 73-74मा 1131वटा मुद्दा चाहिँ जबरजस्ती करणीमा दर्ता भएका छन् भने 537वटा चाहिँ उद्योगमा दर्ता भएको र अहिले यो 74-75को हालसम्म चाहिँ 529वटा मुद्दाहरू अहिलेसम्म चाहिँ 529वटा मुद्दाहरू चाहिँ जबरजस्ती करणीमा दर्ता भएको छ। यसरी हेर्दाखेरि सामान्यतया केही सानो सङ्ख्यामा केही प्रतिशतमा यो घटना चाहिँ बढ्दो रूपमा छ।
सरकारले महिला तथा बालबालिका विरुद्ध गरिने हिंसा र शोषण न्यूनीकरणका लागि वार्षिक करोडौं रुपैयाँ खर्च गरिरहेको छ। महिला तथा बालबालिकाका क्षेत्रमा काम गर्ने सयौं गैर सरकारी संघ संस्था छन्, तर महिला तथा बालबालिका विरुद्ध हुने हिंसा र शोषण सम्बन्धी प्रतिवेदन हरेक वर्ष मोटाएर आउँछन्। प्रहरी तथ्याङ्कले पनि यसलाई पुष्टि गर्छ। तथ्याङ्क अनुसार यस्ता हिंसाको निशानामा पर्ने सबैभन्दा बढी 10 वर्ष मुनिका बालबालिका छन्। कोही आफ्नै परिवारका सदस्यबाट शोषित छन् भने चिने जानेका व्यक्तिबाट पीडित हुनेको संख्या पनि उत्तिकै छ। तर अधिकार कर्मीहरू भन्छन् समाज गतिशील छ र समाजमा परम्परादेखि नै हुँदै आएका यस्ता निकृष्ट घटना अहिले बिस्तारै प्रविधि र पहुँचका कारण सार्वजनिक हुन थालेका छन्।
जुन समाजमा चाहिँ महिला र पुरुषको शक्ति समन्वय संरचनामा ऊ चाहिँ विभेदपूर्ण हिसाबबाट त्यहाँ सम्बन्धहरू रहिरहेका हुन्छन्। जनसाङ्ख्यिक हिसाबबाट पनि पहिलेको र अहिलेको तुलना गर्यो भने प्रशस्त बढेको पनि हुन सक्दछ। तर सामाजिक चेतनाको हिसाबबाट बालबालिकाको सामाजिक चेतना, किशोर किशोरीको सामाजिक चेतना, महिलाहरूको सामाजिक चेतना जुन पहिले बाध्य भएर सहनुपर्ने परिस्थिति थियो, अहिले होइन, त्यसलाई चाहिँ प्रतिरोध गर्ने क्षमताहरू अगाडि बढेको छ।
अधिकार कर्मीहरू भन्छन् महिला तथा बालबालिका घर, गाउँ, सहर, कार्यक्षेत्र, विद्यालय सबैतिर असुरक्षित बनिरहेका छन्। अझ कानुन कार्यान्वयन गर्ने जिम्मेवार निकायले अनुगमन, नियन्त्रण र निगरानीका क्षेत्रमा प्रभावकारी उपस्थिति नदेखाएको पाइन्छ, जसले यस्ता विकृति र हिंसक मानसिकतालाई मलजल गरिरहेको छ। प्रचलित कानुन अनुसार जबरजस्ती करणी प्रमाणित भए र पीडित 10 वर्षभन्दा कम उमेरको भए 10 वर्षदेखि 15 वर्षको जेल सजाय हुन्छ। पीडित 10 वर्षभन्दा माथि तथा 16 वर्षभन्दा कम उमेरको भए 7 देखि 10 वर्ष कैदको व्यवस्था छ। पीडित 16 वर्षभन्दा माथि भए 5 देखि 7 वर्ष कैद सजाय हुने कानुनी व्यवस्था छ। तर कानुन कार्यान्वयनको जिम्मा पाएका निकायका अधिकारीबाटै यस्ता नैतिकहीन गतिविधि हुने गरेको समाचार समय समयमा आउने गरेको छ। यो सभ्य समाजका लागि विकृत मानसिकताको परिणाम हो। सगरमाथा समाचारको लागि क्यामेरा पर्सन उत्सव वाग्ले र सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।